सुखिया पोखरी ब्लक है को एउटा आशा वर्कर हो र आज हामी यहाँनिर न्याय माग्नुको लागि चाहिँ हामी सम्पूर्ण आशा वर्करहरू, सुखिया अन्डर सुखिया ब्लकको आशा वर्करहरू, हामी हाम्रो पश्चिम बङ्गाल आशा कर्मी युनियनका हाम्रा भाइस प्रेसिडेन्ट जोइलत सर र हाम्रो डिस्ट्रिक्ट इन्चार्ज नमिता म्यामसँग हामी यहाँनिर आएका छौँ। र हाम्रो अब यति लामो अब ग्रिभेन्सेसहरू छ, यति लामो अब हाम्रो गुनासोहरू छ, पेन्डिङ डिमान्ड्सहरू छ होइन। र अब हामी 186जना आशा वर्करहरू छौँ उसमा सुकिया पोखरी ब्लकमा होइन। र हामी 3 सालदेखिको हामीले कन्टिन्युसली आफ्नो उयो सर्भिस जो हुन्छ, एउटा हेल्थ सर्भिस है, आफ्नो गाउँमा त हामी कन्टिन्यू दिइरहेको हुँदा हुँदै पनि आजको दिनमा हामीलाई यति साह्रो भिक्टिमाइज गरिरहेको छ, यति साह्रो भिक्टिमाइज गरिरहेको छ कि हामीले हाम्रो न अनोरियम भन्छ है, हाम्रो स्यालेरी है, न पाउँछौँ, न हामीले ड्रेस पाउँछौँ। यो ड्रेस हामीले आफ्नो पैसाले बनाएको, न आइडेन्टिटी कार्ड दिन्छ, न हाम्रो टाइममा इन्सेन्टिभ आउँछ, न हाम्रो कोभिडको पैसा दिन्छ, न हाम्रो बोनस दिन्छ। र हामी विवश भएर यस्तो कुरा कार्यहरू हामीले कति खेप गऱ्यो। पहिला पनि हाम्रो कोभिडको नाममा हाम्रो ट्रेनिङ रोकिदियो है। त्यो ट्रेनिङ नभन्जेलसम्म हामीले अनोरियम पाउँदैनौँ, तिमीहरू एलिजिबल छैनौ अनोरियमको लागि भन्दा हाम्रो सरी कोभिडको नाम र हाम्रो ट्रेनिङ रोकिदिएको थियो। र जसो तसो गरेर हामीले सिएमओस अफिस घेराउ गरेर पनि हामीले उयो ट्रेनिङ त हामीले ट्रेनिङ त गऱ्यौँ। ट्रेनिङ गरेको अगस्तमा ट्रेनिङ गरेको, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च भइसक्यो। 90 जनाको अनोरियम दिन्छ, 80 जनाको दिन्छ, 10 जनाको 3 महिनाको हरायो। बाँकी हामी 96 आशा वर्करको त 1 रुपियाँ पनि छैन हौ लु। एक अब आएन भने ठुलो यहाँनिर रूप लिन्छ है, यो भिडले ठुलो रूप लिनेवाला छ। र बिओएमओ सर घुमिहिँड्छ, घरि हिमाचल प्रदेशमा छु भन्छ, घरि कहाँ छु। एउटा इन्सेन्टिभको, एउटा अनोरियमको फर्ममा साइन गरेर जाने भ्याउनु हुँदैन उहाँ। एज वेल एज बडा बाउलाई भन्यो भने ब्याम जो भन्छ अब हाम्रो यहाँ अकाउन्टेन्ट, बडा बाउलाई भन्यो भने डल्लै केस ब्यामको टाउकोमा हाल्छ, ब्यामलाई भन्यो भने सबै केस बिओएमओसको टाउकोमा हाल्छ। तर यसको लागि रेस्पोन्सिबिलिटी चाहिँ, रेस्पोन्सिबल चाहिँ को चाहिँ छ? अब बिओएमओस हो कि ब्याम हो कि बडा बाउ हो? एक टाउको अर्काको टाउकोमा केस हाला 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 हाल। डिसेम्बरमा ट्रेनिङ सकेर आउने त मै हो। डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च भइसक्यो, 1 रुपियाँ पैसा हामीले पाएको छैन। कसरी चाहिँ काम गर्नु हामी चाहिँ? आफ्नो पैसाले ड्रेस बनाऊ, ड्युटी हिजो म त यो खालको थाक बन्छ बन्छ हामीलाई आरआईको फर्म दिएको छ। त्यो आरआईको काम गर्नु अरे एक एकवटा फ्यामिलीको डिटेल्स लेखेर बुझाउनु पर्छ। काम अराउनुको लागि त नम्बर 1 अगाडि छ हाम्रो बिओएमओ सर, एकदमै अगाडि काम पस्केर दिनुहुन्छ। तर पैसाको मामलामा चाहिँ घुमेको घुमेकै घुमेको घुमेकै एकदमै। हामीलाई चाहिँ हामीले धेरै कुरा सुन्न पनि आएको छु है, सुन्नमा आएको छ पोलिटिकल पार्टीको एकदमै उहाँमाथि चाहिँ पोलिटिकली अब इन्भल्भमेन्ट बेसी छ भनेको पनि सुनेको छु हामीले उहाँको चाहिँ। र कुन चाहिँ पोलिटिकल पार्टीसँग उहाँ इन्भल्भ हुनुहुन्छ, कुन चाहिँ पोलिटिकल पार्टीको प्रेसरमा आएर उहाँले यस्तो गर्नुहुँदैछ, त्यो चाहिँ अब हामी खोजी निकाल्नेछौँ। र यस्तो बिओएमओ चाहिँ हामीलाई एक चाहिएन, दुई चाहिएन, तिन चाहिएन। र हाम्रो पेन्डिङ डिमान्डहरू छिटोभन्दा छिटो हामी गरेन भने चाहिँ हामी आज नै यहाँनिर भोक हडताल गर्ने पनि हामी उसमा आएको छ, पुरा दम तयारीमा आएको छौँ। भोक हडताल हामी यहाँ बस्नेछौँ। र अहिले 45 मिनटभित्रमा बिओएमओ सर चाहिँ यहाँ आएन भने चाहिँ यसको चाहिँ कस्तो ठुलो भाइरल अब ठुलो।